त्यो डर होइन, कसरी त्यो डर हटाउने भनेर चाहिँ हामीले हाम्रो नयाँ विद्यार्थीहरूलाई चाहिँ अझ कसरी आत्मविश्वास बढाउने त, त्यो अनुसार लानु पर्यो। र त्यो जुन एसएलसी भनेको छ, त्यो चाहिँ जुन कति एसएलसी दिएको मान्छेलाई अहिले पनि याद होला, गोर्खापत्र किन्न जाने कति रमाइलो हुन्थ्यो दिनभरि। त्यो दिन जुन हुन्थ्यो नि, मैले भने त्यो दसैँ तिहारभन्दा ठुलो हो कि त्यो। त्यो चाहिँ हरेक मानिसले अनुभूत गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ।
यो राम्रो कुरा लाग्यो मलाई, इन्ट्रेस्टिङ, किनकि हरेक कुराको पाटोहरू हुन्छ नि, एङ्गल हुन्छ नि। यो एङ्गलबाट मैले सुन्न पाएको थिइनँ कि अरूबाट, र यो अहिले आएर चाहिँ मलाई जोड्दाखेरि सही लाग्छ। किन भन्नु न, त्यो स्ट्रेस ह्यान्डलिङ त्यही बेलामा सिकेको मान्छे ब्याचलरमा आइपुग्दाखेरि उसँग त्यो किसिमको समस्या हुँदैन थियो क्या। अहिले ब्याचलरमा हामीले भेट्ने विद्यार्थी, इभन मास्टर्समा भेट्ने विद्यार्थी पनि त्यो स्ट्रेस ह्यान्डलिङ गर्न नसक्ने विद्यार्थी हुन्छ क्या।
हजुर।
होइन, हजुरले पनि त्यो फिल गर्नुभयो होला, मैले पनि धेरै फिल गरेको छु।
होइन, अहिलेकोले त केही पनि स्ट्रेस फिलै गर्दैन, एजुकेसनमा चाहिँ गर्दै गर्दैन।
त्यही त फिल हो, होइन भन, अरूमा पनि हो त्यो त। एजुकेसनले बिगार्दो पनि रहेछ कि, एकाडेमिक लाइफले बिगार्दो रहेछ कि। घरमा एउटा सानो कसैले गाली गरिदियो भने अथवा काहीँ कुनै बाटोमा कुनै एउटा सानो कुरामा सजेसनै दियो भने पनि ऊ त्यसलाई चाहिँ अर्कै तरिकाले ग्रहण गर्ने के।
हजुर
त्यो त एकाडेमिक लाइफले पनि सिकाएको रहेछ नि, एसएलसीले त्यो असर त गर्ने रहेछ नि त।
हजुर। अनि अहिलेको विद्यार्थीमा त्यही हो, धेरैमा चाहिँ एउटा त हाम्रो चाहिँ भने नि मैले काठमाडौँ विकृत भयो भनेर भने, त्यसको चाहिँ एउटा के भन्छ, पढाइ लेखेर केही पनि हुँदैन भन्ने एउटा चाहिँ भाष्य चाहिँ एकदम दह्रो तरिकाले निर्माण भयो, जसले गर्दाखेरि अहिलेको विद्यार्थी वा अहिलेभन्दा 15 वर्ष अगाडिको विद्यार्थीको कुरा गर्दा पढ्नु नै किन पर्यो भन्ने जस्तो भएर पढाइमा चाहिँ त्यति प्रेसरहरू बहुत कम स्टुडेन्टले लिन त थालेको देखियो। हुन पनि हो, किनभने राम्रै पढेर पनि राम्रो जब हुन्छ, राम्ररी जिन्दगी बिताउन सकिन्छ भन्ने आश्वासन चाहिँ हामीलाई न आफैले दिन सक्यो न समाजले दिन सक्यो। त्यसैले गर्दा अहिलेको स्टुडेन्टहरूले पढ्दै पढ्दैन भन्दा पनि किन पढेन त, किनलाई चाहिँ यो शिक्षालाई चाहिँ यो सिरियसली लिएन भनेर सोच्नु चाहिँ एकदमै ढिला भइसक्यो।